जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
आज हामी नेपाली चलचित्रको बारेमा चिरफार गर्न चाहन्छौँ। नेपाली चलचित्र पछिल्लो समय दर्शकहरूले हेर्न थालेका छन्। हलमा दर्शक जान्छन्, चलचित्र हेर्छन्, आउँछन्, राम्रो चलचित्र बन्यो र कलाकारहरूले राम्रो अभिनय गरेका छन् भनेर कमेन्टहरू आइरहेको छ, प्रतिक्रियाहरू आइरहेको छ। नेपाली चलचित्रले बाजी मार्नुपर्छ, नेपाली चलचित्र हलमा चल्नुपर्छ। म त सबैलाई भन्न चाहन्छु, देशभरिका दर्शकहरूलाई भन्न चाहन्छु, विदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, नेपाली चलचित्र हेर्नुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस्। आज हामी नेपाली चलचित्रकै बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
के चौलागाईजी आराम हुनुहुन्छ? ठिक छ?
ठिक छु दाइ।
तपाईँको चलचित्र चल्छ होइन? तपाईँ निर्देशक हो, तपाईँ खुसी हुनुहुन्छ नि, ह्याप्पी हुनुहुन्छ नि?
डेफिनेटली। एकदम ह्याप्पी छु म।
चलचित्र चल्ने आधार 1 2 3।
चलचित्र राम्रो बनेको छ, चलचित्र राम्रो बनेको छ, चलचित्र अति नै राम्रो बनेको
होइन, कसरी अति नै राम्रो बनाएको छ भनेर तपाईँ भनिरहनु भएको छ? चलचित्र आउँदैछ भोलिबाट।
चलचित्र हेरि पनि सक्नुभयो। अस्ति भर्खर हाम्रो सिनेमा हलको सुमित दाईले पनि हेर्नुभयो, उहाँले 4.5 रेटिङ गरिसक्नुभयो होइन। हामीले पनि सिनेमा हेरिसक्यौँ र चलचित्र बन्नुपर्ने, चलचित्र जस्तो बन्नुपर्ने त्यसमा केही कम्प्रोमाइज छैन।
केही कम्प्रोमाइज छैन,
केही कम्प्रोमाइज छैन। जुन पर्सपेक्टिभबाट बनाएको त्यसमा 100% छौँ। अब पर्सपेक्टिभै चेन्ज भएर हेऱ्यो भने छुट्टै कुरा हो।
लोकप्रिय नायक सदाबार नायक प्रदीप खड्काजी, आराम हुनुहुन्छ?
हजुर ठिक छ हजुर।
तपाईँलाई धेरै युवतीहरूले मन पराउँछन्, तपाईँ प्रेमको पारखी। आज तपाईँले घोषणा गरिदिनुहोस्, अहिलेसम्म तपाईँलाई माया गर्ने युवती कति छन्? ठ्याक्कै भन्नुहोस्।
धेरै धेरै हुनुहुन्छ जस्तो लाग्छ है। त्यो फेसबुक इन्स्टामा मेसेज आएको देख्दा, युट्युबतिर टिकटकतिर कमेन्ट आएको देख्दाखेरि थ्याङ्कफुल्ली धेरैजना हुनुहुन्छ जस्तो लाग्छ।
सबैभन्दा बढी गर्लफ्रेन्ड भएको नायक भनेको प्रदीप खड्का हो? ठ्याक्कै भन्दाखेरि सिधा प्रश्न उत्तर।
छैन छैन, त्यस्तो होइन, सबैभन्दा कम भएको चाहिँ होला।
बाहिर त्यही चर्चा छ सबै युवतीलाई चाहिने रे तपाईँ, कारण के हो?
है, एउटा सद्भाव होला, अरू कुनै कारण भन्दा पनि।
नढाँटिकन आज खुलेर कुरा गर्नुहोस्, अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड बनाउनु होला?
त्यस्तो छैन, म एकदम सिधा सादा हिसाबले काममा मात्र फोकस भइरहेको छु।
तपाईँले झुटो बोल्नु है आज।
छैन हजुर।
अहिलेसम्म 5वटा 6वटा 7वटा कतिवटा गर्लफ्रेन्ड भन्यो अहिलेसम्म आजको दिनसम्म?
त्यस्तो छैन, एकदमै त्यो
बाहिर धेरै चर्चा छ क्या
है। त्यही त मलाई पनि अचम्म लाग्छ कसरी त्यस्तो, तर जस इच्छा चासोको विषय भएर पनि होला, हजुर।
बहसको विषय। प्रदीप खड्काको गर्लफ्रेन्ड कतिवटा छ?
हो,
चिया पसलमा चर्चा,
हजुर है,
घर घरमा चर्चा।
सायद अर्कोचोटि आउँदाखेरि मैले एकदम काउन्ट गरेर फिक्स यति हो भनेर भन्छु आउँदाखेरि, अर्को
अर्कोपल्ट आउँदा आज चाहिँ नभन्ने,
अहिले गर्न अलिक भ्याइँदैन, हामी कार्यक्रम फेरि टाइम वेस्ट हुन्छ।
दिव्य रायमाझीसँग राम्रोसँग प्रेम भइराखेको छ नि होइन पछिल्लो समय, त्यो चाहिँ सही हो नि?
होइन होइन, त्यस्तो केही पनि होइन।
दिलीप रायमाझीको छोरीसँग तपाईँको प्रेम कसरी बस्यो मलाई बताउनुहोस् त। आज
चलचित्रमा क्यारेक्टरको हिसाबले भयो अलग कुरा,
होइन साँच्चीकै प्रेम छ अरे?
होइन, त्यही चिया गफको कुरा मात्रै हो।
तपाईँलाई मनपर्छ दिव्या रायमाझी? ठ्याक्कै भन्नुहोस्,
व्यक्तिगत हिसाबले एकदमै राम्रो ज्ञानी हुनुहुन्छ, तर
के कारणले मनपर्छ? उहाँको कुन कुन गुण मनपर्छ दिव्याजीको? ठ्याक्कै 1 2 3।
उहाँ चाहिँ अब दिलीप दाई जस्तो त्यत्रो भेटरान एक्टरको छोरी भएर पनि उहाँ एकदम ग्राउन्डेड, हम्बल होइन, डाउन टु अर्थ, सबैलाई वेलकमिङ गराउने एकदमै अप्टिमिस्टिक मान्छे हुनुहुन्छ। त्यो मानेमा राम्रो लाग्छ।
तपाईँको प्रेमिका अहिले नेपालमा कि विदेशमा? ठ्याक्कै भन्नु पर्यो, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् है आज।
अब अहिले एकदम एकदम हजुरले भने जस्तो खालको माया गर्ने त संसारभरि नै हुनुहुन्छ जस्तो लाग्छ है।
होइन, संसारभरि छन्, तर तपाईँको प्रेमिका, तपाईँले भविष्यमा विवाह गर्ने युवती,
हो हजुर हजुर, म खोजिरहेको छु।
फेरि झुटो बोल्नु,
होइन, अर्को पालि यो विषयमा हामी पर्टिकुलरली फेरि बसौँला नि, फेरि सल्लाह।
अस्ट्रेलियामा हुनुहुन्छ होइन प्रेमिका? कहिले जानुहुन्छ अस्ट्रेलिया अब प्रेमिकालाई भेट्न?
म भेट अब म त मौका मिल्यो भने कसैले प्लेन टिकट काटिदियो भने त गइहाल्छु तुरुन्तै।
ठ्याक्कै भन्नुहोस् न, किनभने आज हामी चलचित्र चल्नुपर्छ भन्ने पक्षमा छौँ, नेपाली चलचित्र हेर्नुपर्छ दर्शकले भन्ने पक्षमा छौँ।
हजुर हो हो
प्रेमको कुरा तपाईँले खुलेर गर्दा केही फरक पर्दैन, संसार भनेको प्रेममा अडेको छ
हो नि, एक्ज्याक्टली हो हो।
भनिदेऊ भनिदेऊ आज भनिदेऊ।
अहिलेको लागि चाहिँ पिताम्बर चाहिँ फेरि प्रेमभन्दा पनि रौद्र रूपमा, रौद्र हुन्छ नि हाम्रो रस, एउटा आवेग, रिस, भेन्जेन्स त्यसमा छ होइन। मेरो अहिले जोन नै त्यतातिर छ एकदम त्यो क्यारेक्टरमा वर्कआउट गर्दा गर्दा हो
होइन, ठिक छ, चलचित्र त हुनैपर्छ। तर अस्ति अस्ट्रेलिया गएर फर्किनुभयो, प्रेमिकालाई भेटेर आउनुभयो, मसँग सूचना छ
है। म गएको पनि हो, सिडनीमा गएर एउटा ऱ्याम्प वकमा गएको हो।
होइन, युवतीलाई भेटेको पनि हो।
म त ऱ्याम्प वक गएर 24 घन्टा पनि नबसिकन ब्याक आएको हो फेरि सिडनीबाट।
हो त्यो चाहिँ हो।
हाम्रो ट्रेलर लन्चिङ थियो।
हो
चौलागाईजी उहाँले युवतीलाई भेटायो हो नि होइन प्रेमिकालाई? भन्नुहोस्,
मलाई उसले लगेन होइन सँगै जाउँ भन्दाखेरि,
अब सोमा जाने हामीसँग।
तपाईँलाई थाहा छ नि, तपाईँ त सँगसँगै सुटिङमा हुनुहुन्थ्यो, तपाईँ निर्देशक,
होइन तर बिचरा अस्तिको इभेन्ट चाहिँ ऊ जम्मा 2 दिनमा आइपुगेको थियो नेपाल।
ठ्याक्कै भनिदिनुहोस् उहाँको कतिवटा प्रेमिका छ तपाईँ भन्नुहोस्।
दिदीलाई थाहा छैन, मैले भने दिदीलाई मैले त्यति थाहा दिएको छैन।
होइन उसको प्रेमिका त्यस्तो छैन, ऊ सबैसँग
प्रशंसकहरू।
किन ढाँट्नु भयो तपाईँले?
प्रशंसक छ।
निर्देशकले ढाँट्नुहुन्न।
मलाई कस्तो थाहा हुन्छ उसको प्रेमिका कतिजना छ भनेर? भनिदेऊ त प्रदीप, म भन्दिनँ।
मैले भने नि अलिअलि टाइम वेस्ट हुन्छ, अर्को पालि म कन्फर्म गरेर आउँछु।
तपाईँले बनाएको चलचित्र दर्शकले हेर्नै पर्ने कारण के भयो, के हो क्या?
त्यस्तो होइन, मैले बनाएको मात्र होइन, नेपाली
होइन, तपाईँले भन्नुभयो त हेर्छन्, सुपरहिट।
डेफिनेटली चलचित्र चाहिँ के भएको छ भने एउटा पर्टिकुलर ठाउँमा रुमल्लिरहेछौँ हामी होइन। चलचित्र जस्तो पहिला हामी सिटी बजाउँदै ताली बजाउँदै हेर्थ्यौँ नि चलचित्रलाई मजा लिनलाई, अहिले चाहिँ हामी के के गल्ती कहाँ कहाँ गएछ खोजौँ गाली गरौँ भनेर हेर्ने प्रविधि छ नि, त्यसलाई अलिकति हटाएर सिनेमालाई सिनेमा जसरी हेऱ्यो भने चाहिँ फुल्ली इन्टरटेनिङ मुभी छ। As a director as a audience म चाहिँ कन्फिडेन्ट छु पिताम्बरमा, किनभने हामीले नै दुई तिनचोटि हेर्दाखेरि पनि म आफै सिटी बजाइरहेको हुन्छु, आफै ताली बजाइरहेको हुन्छु भनेपछि त्यो सिङ्क्रोनाइजेसन राम्रो छ, आर्टिस्टहरूको ब्लेन्ड राम्ररी भएको छ र ल्यान्डिङ राम्रो भएको चलचित्र चाहिँ हेर्दा मजा आउँछ। त्यति नै हो भन्न सक्ने, बाँकी त दर्शकले नै भन्नुहुन्छ।
त्यसो भए तपाईँको फिल्म एक्सन ओरिएन्टेड फिल्म हो?
एक्सन इमोसन मुभी हो।
किन तपाईँ त फिल्म त एक्सन ओरिएन्टेड बनाउनुहुन्छ, एक्सन
हजुर, एक्सन नै मुभी हो, तर त्यसमा एकदम राम्रो इमोसन पनि छ।
इमोसन पनि छ, के के छ बताउनुहोस् त।
हजुर त्यो त अब भोलि थाहा हुन्छ।
होइन, आजै बताउनुहोस् न,
आजै बताउनु भयो भने त दर्शकले यहीँ सुनेर सिनेमा हेर्नुहुन्न नि।
हेर्नुहुन्छ दर्शकले, भनिदिनुहोस् न।
होइन, एउटा राम्रो ब्युटिफुल कथा छ, आमा छोराको सम्बन्ध छ, साथीको सम्बन्ध छ, माया प्रेमका कुराहरू छन्, एउटा साम्राज्यको कुरा छ, यी सबै कुरा चाहिँ एउटै चलचित्रमा छ पिताम्बरमा।
अब धेरै चलचित्रहरू चले पछिल्लो समय, नेपाली चलचित्र हलमा हेर्ने दर्शकहरू बढ्यो।
हजुर,
पूर्णबहादुरको सारङ्गीबाट तपाईँहरू उत्साहित हुनुभएको छ,
पूर्णबहादुरको सारङ्गीले राम्रो व्यापार गर्यो, त्यो सँगै बाह्र गाउँले पनि राम्रो व्यापार गर्यो, छक्का पन्जाले गर्यो होइन।
राम्रो व्यवहार गर्यो नि त
चलचित्रलाई ग्रेजुअली दर्शकहरूले नेपाली चलचित्रलाई हेर्ने बानी बसाइरहनु भएको छ होइन, त्यो हामी सबैको लागि अचिभमेन्ट हो, हाम्रो लागि पनि ठुलो अचिभमेन्ट हो। र चलचित्रको व्यापार कतिसम्म रहेछ भनेर पनि थाहा भयो, 50 करोड माथि जाँदो रहेछ, भोलिको दिनमा 100 करोडको व्यापार रहेछ भन्ने पनि आकलन गर्न सकियो। भनेपछि म त एकदम उत्साहित छु, मेरो लागि मात्र होइन, चलचित्र समग्रमा चलचित्र इन्डस्ट्री
होइन? तपाईँले जसरी चलचित्र बनाउनु भयो, निर्देशन गर्नुभयो, तपाईँ उत्साहित हुनुहुन्छ।
उत्साहित छु म।
कति खर्च भयो चलचित्रमा ठ्याक्कै भन्नुहोस् आज, रकम पैसा
यस्तै 5 करोड वरिपरि।
5 करोड लगानी गरेर चलचित्र बनाउनु भएको छ, अब कति करोड उठ्ला?
हजुर, त्यस्तो प्रेसर त लिनु म, किनभने एज अ डिरेक्टर होइन, हामी केही हदसम्म सेभ भइसकेका छौँ, हाम्रो ओभरसिज राम्रो गइसकेको छ होइन, हाम्रो डिजिटल राइट्स गइसकेको छ।
होइन, तर पनि तपाईँको होला नि त, क्यालकुलेसन छ नि त।
बाँकी रह्यो थिएटरको पनि हामीलाई रेस्पोन्स राम्रै आउँदैछ। हामी त्यति धेरै पैसामा लोड लिएको छैनौँ किनभने हाम्रो अराउन्ड कभर भइरहेकै छ।
चलचित्रमा अहिले पछिल्लो पुस्तामा युवाहरूको क्रेज बढेको छ, तर तपाईँले आज एउटा कुरा त भन्नुहोस् न त, त्यसपछि हामी तपाईँको आगामी भूमिकाको बारेमा, चलचित्र क्षेत्रको बारेमा चर्चा गरौँला।
हजुर
विवाह चाहिँ कहिले गर्नुहुन्छ? किनभने वैशाख महिना लाग्दैछ, नयाँ वर्ष 2082, तपाईँको लागि विवाहको वर्ष हो कि होइन?
हजुर,
ठ्याक्कै यो साल विवाह नगर्ने,
अहिले होइन, यो साल त पक्कै पनि होइन, एक दुई वर्ष पछि अझै म चलचित्र क्षेत्रमै के यो साल नगर्ने,
यो साल विवाह नगर्ने, त्यसो भए नगर्ने, 2082मा गर्दै नगर्ने,
82मा त छैन प्लान,
83
एक दुई वर्षलाई प्लान छैन। अब भयो भने अपरझट कुनै चिज केही आइहाल्यो भने आइहाल्यो, न त अहिले त
होइन, माघी विवाह गर्ने कि प्रेम विवाह गर्ने? तपाईँको चोइस।
माघी विवाह गर्नु पर्ला, माघी विवाह गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई त।
प्रेम विवाह नगर्ने, प्रेमिका धोकै दिने,
प्रेम विवाह त नगर्ने होइन। अब विवाह भने त दुई परिवारको मिलन पनि हो होइन, अनि त्यो भएपछि चाहिँ अब माघी हिसाबले
अनि ठ्याक्कै भन्नुहोस् न। होइन, दुई परिवारको मिलन हो, तर पनि तपाईँले भन्नुभयो म माघी विवाह गर्छु।
हजुर हो,
अहिलेसम्म तपाईँले धेरैलाई प्रेमिका बनाउनु भएको छ, प्रेम गर्नु भएको छ,
छैन छैन, त्यस्तो छैन। हजुर,
सबैले पिट्ने भयो त नि।
सबैलाई धोका दिने, विवाह चाहिँ माघी गर्ने। अब
हेर्नु अब समय परिस्थितिले के गर्छ।
तपाईँले विवाह गर्ने युवतीमा के के हुनुपर्छ? 1 2 3 ठ्याक्कै
फर्स्ट थिङ भनेको अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन।
समझदारी, अनि दोस्रो
हजुर, अन्डरस्ट्यान्डिङ भएपछि त भइहाल्छ, अरू सबै चिजहरू त
रूप, पैसा,
अब पैसा त्यस्तो त खास अन्डरस्ट्यान्डिङ भयो भने भइहाल्छ होला जस्तो लाग्छ।
पर्सनालिटी, ब्युटी एन्ड ब्रेन, के के चाहिन्छ?
पहिला चाहिँ त वैचारिक एउटा समानता चाहियो होइन, त्यति भएपछि त अरू चिजहरू मिलिहाल्छ।
धनी परिवारको कि गरिब परिवारको? तपाईँको चोइस हुन्छ नि, मान्छेको चाहना क्या।
ओहो, तपाईँ त धनी हुँदो रहेछ, म त बिहे गर्दिनँ पर्न भएन। त्यही भएर जे आउँछ जस्तो आउँछ परिस्थिति अनुसारले त्यसरी नै गर्ने। यो क्लास सिस्टममा कास्ट सिस्टममा त्यस्तो बिलिभ राख्दैन।
धनी।
तर नेपाली चलचित्रमा लाग्ने होइन, अभिनय गर्ने हरेक मान्छेहरूको चाहना हुन्छ, नायकहरूको खास गरी राम्री केटी बिहा गर्ने, सम्पन्न केटी बिहा गर्ने।
हजुर,
तपाईँको पनि त्यही हो प्लान?
छैन छैन, त्यस्तो केही पनि छैन, मैले सोच्नै भ्याएकै छैन। अहिले भर्खर त अब कोभिडले गर्दा 2-3 वर्ष समय बर्बाद भयो, फेरि एक्चुअली रिभाइभ हुँदैछ, भर्खर 2-3 वटा फिल्म आउँदैछ कोभिड पछाडि होइन। अझै
तपाईँ वर्षमा कतिवटा चलचित्रमा अभिनय गर्न चाहनुहुन्छ? ठ्याक्कै
वर्षमा 2टा 3टासम्म ठिकै हुन्छ कि जस्तो लागिरहेको छ, एउटा दुईवटा चाहिँ सहज हुँदो रहेछ।
यो वर्ष कतिवटा गर्नुभयो?
यो वर्ष सुटिङ 4वटा भयो, रिलिज 3वटा भयो।
खुसी हुनुहुन्छ?
खुसी छु, तर एकदमै गाह्रो हुँदो रहेछ, एकदमै प्रेसर।
जति चल्नुपर्छ त्यति चलेन कि?
पूजा सर कि राम्रै चल्यो,
फ्लपहरू भयो कि नयाँ अनुहारहरू, नायिकाहरू, नायकहरू?
पूजार सर कि राम्रै चल्यो। त्यस पछाडिको एक्टरमा त अब कोर्ट केसहरू अनेक भयो होइन। अबको पिताम्बरले चाहिँ एउटा राम्रो माइलस्टोन वर्षको अन्त्य चाहिँ राम्रो सुखद हिसाबले अन्त्य गर्छ जस्तो लागिरहेछ मलाई पिताम्बरले।
पहिला नेपाली चलचित्रमा 3 जना मान्छे थिए, राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ।
हजुर
अहिले आएर तपाईँ, अनमोल केसी र अर्को को?
हजुर।
तपाईँको नजरमा कोट अनकोट
अब धेरैजना हुनुहुन्छ। अब रिसेन्टली समिति पनि एकदम राम्रो छ होइन। अब होस्टेल 3बाट हाम्रो कुल बोयको पनि राम्रो छ, धेरैजना आउँदै हुनुहुन्छ।
विराट भट्टको छोरा समीर भट्टले तपाईँहरू सबैलाई माफ गर्ने, अब
जहिले पनि अब नयाँ चिजलाई त रेसिस्टेन्स टु चेन्ज चाहिँ म गर्दिनँ होइन।
तपाईँलाई भित्ता पुर्याइदिने,
चेन्ज भनेको परिवर्तन भनेको
अनि तपाईँहरूको विकल्प ल्याउनु भयो नि त समीर भट्टलाई त।
हजुर हजुर
विराज भट्टले
यस्तो हुन्छ संसारमा त आमा बुवा बाहेक अरू सबै चिजको विकल्प हुन्छ।
तपाईँहरूको विरुद्ध ल्याए होइन भने छोरालाई
त्यसमा त विरुद्ध त भन्न मिलेन।
किन होइन?
50वटा फिल्म बन्छ, 50वटा फिल्म कि त मैले खेलिदिनु पऱ्यो सबैको होइन, कि त मैले विकल्प लिने अवसर नदिनु पऱ्यो होइन भनेदेखि त मैले नसक्ने चिजमा त आमा बुवाको बाहेक संसारमा सबै चिजको विकल्प हुन्छ होइन।
अनमोल केसीसँग तपाईँको दुश्मनी छ कि छैन अहिले? ठ्याक्कै भन्नुहोस्।
छैन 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 छैन, किन हुनु बिचरा, अंश खाइदा छैन, केही खाइदा छैन, नलिनु नदिनु, किन हुनु बेकार।
अनमोल केसी जेल जाँदाखेरि तपाईँले स्टाटस लेख्नुभयो, किन लेख्नुभयो, के कारण लेख्नुभयो?
त्यो मेरो विचारमा चाहिँ के हो भनेदेखि कमिटमेन्ट भनेको के हो, म एकदम मोरल होइन होइन, म चाहिँ गलत प्रवृत्तिको विरोधमा होइन।
तपाईँ अनमोलको विरोधमा हो, किन होइन? खुलेर विरोध गर्नुभएको छ अनमोल केसीको।
हजुर, यस्तो धेरै पोलिटिकल उसमा इन्भल्भ हुनुहुन्छ, सरकारले गरेको चिजमा सजगता अपनाउने त अपोजिसनको काम होला नि त। भोलि मैले गरेको गलत चिजमा पनि त कसैले त यो चिज गलत भइरहेछ है त भन्न पऱ्यो नि त होइन र। त्यसले त दुवैजना सजग भएर अगाडि बढिन्छ नि त होइन। सतर्कता अपनाउने चिज हो। मबाट पनि केही गल्ती भएको छ भने यो चिज गलत भयो भन्नु पऱ्यो नि।
अब महानायक त राजेश हमाल हो होइन?
डेफिनेटली अब संसारले मान्नु भएको छ, why not.
अनि अहिलेको पुस्ताको महानायक को त? अब तपाईँहरूको पुस्ता ठ्याक्कै भन्नुहोस् न जनतालाई, जनता जान्न चाहन्छ।
अब यो त जनताले हजुरहरू जस्तोले, यो त हजुर जस्तोले मूल्याङ्कन गर्ने कुरा हो होइन। अब मलाई त पहिला सुरु नायकै पनि हो होइन, कलाकार चाहिँ पक्कै बन्ने प्रयास छ होइन। नायक हुने एउटा क्षण होला, त्यसपछि महानायकको लागि त धेरै समय छ जस्तो लाग्छ।
भुवन केसीसँग तपाईँको पानी बराबरको अवस्था छ है,
खै
ठ्याक्कै भन्नुहोस्।
मेरो घर ललितपुर, उहाँहरूको काठमाडौँ, हाम्रो त धारा पनि अलग अलग छ
होइन, धारा त अलग छ, तर पनि बोलचाल बन्द छ, एक आपसमा तपाईँहरू बोल्नुहुन्न, कुरा गर्नुहुन्न, मलाई थाहा छ नि।
होइन, बाटो पनि पर्दैन। हामी त बोल्छौँ, किन नभन्नु, युकेमा हामी
भुवन केसी कम रिसाउनु भएको छ तपाईँसँग, अनमोलजीलाई सिद्ध्याउन खोज्ने प्रदीप खड्काले
है त्यही त। यस्तो हुन्छ संसारमा हजुरको सर्भाइभल अफ the fittest भन्छ क्या होइन, जुन है अब रिस आवेग भन्ने कुरा त विविध कारणले हुन्छ होइन।
धेरै रिसाउनु भएको छ तपाईँसँग उहाँ।
त्यसमा अब मेरो संलग्नता नभइकन पनि कसैलाई रिस उठ्न सक्छ, मलाई जानकारी बिना पनि कोही रिसाइरहेको हुनसक्छ। सर्भाइभल अफ the fittest भन्छ, कुनै पनि चिजहरू फिट छ भनी मात्र त्यो सर्भाइभ गर्छ होइन। त्यही भएर अब त्यसमा अरू मैले त सिद्धाएर सिद्धिने भन्ने हुँदै हुँदैन।
पछिल्लो समय तपाईँ र भुवन केसीको संवाद कहाँ भएको?
युकेमा भएको, त्यस पछाडि पनि सायद कुनै अवार्डमा पनि भेट भयो। युकेमा त हामी 2-4 दिन सँगै नै थियौँ।
सँगै अनमोल केसीसँग भेट भइरहेछ।
हो एकदम। अनमोलसँग भेट भएको छैन, धेरै अगाडि भेट भएको हो, त्यो पछि कुनै संयोग मिलाएको छैन।
अब तपाईँले चलचित्र बनाउनु भयो होइन, निर्माता निर्देशक, धेरै चलचित्रमा तपाईँले काम पनि गर्नुभयो, हेर्नु पनि भयो हिरोहरू, तपाईँलाई मनपर्ने हिरो चाहिँ को त? ठ्याक्कै अभिनयमा पोख्त हिरो,
मलाई त प्रदीपै मनपर्छ।
कारण के हो?
होइन, प्रदीप
प्रदीप खड्का मनपर्ने कारण के? 1 2 3।
चाहिँ एटेम्प्ट गर्छ कि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू हुन्छ नि, एउटा निर्देशकको कम्फोर्ट जोनलाई चाहिँ उसले ठ्याक्क ट्याली गरिदिन्छ। जस्तै उसलाई हामीले हेर्दाखेरि स्टार भनेको छौँ, एउटा रोमान्टिक हिरो भनेको छौँ होइन, त्यही मान्छे एउटा सामान्य कमेडियन क्यारेक्टर पनि गरेर हुन्छ होइन, एउटा गाउँको लोकल लेम्यान पनि बनिरहेको हुन्छ। अनि हाम्रो जस्तो अब एक्सन मुभीमा त्यत्रो भरपुर एक्सन स्टन्ट म्यानले गर्नुपर्ने पनि ऊ आफैले गर्यो होइन। सो ऊ चाहिँ एउटा डाइनामिक पर्सनालिटी जस्तो लाग्छ कि उसले चाहिँ थुप्रै क्यारेक्टरहरूलाई न्याय दिन सक्छ अनि गुड लुकिङ छ, धेरैजनाको मुटुको ढुकढुकी हो। अब निर्माता निर्देशकलाई के चाहियो, पैसा असुल हिरो भएपछि।
आउँछ पैसा, उठ्छ,
आउनुपर्छ, आउनुपर्छ।
प्रदीप खड्काले चलचित्र चलाइदिनुहुन्छ,
प्रदीप म चाहिँ फेरि कुनै पनि कलाकारलाई त्यो बोझ दिन्न, पैसा उठाउने जिम्मा तिमीहरूको है भन्दिनँ, किनभने
उहाँको कारण चलचित्र चल्ने भयो तपाईँको भनाइ
होइन उनीहरूले गर्ने काम चाहिँ 100% गर्नु पर्यो जुन चाहिँ गरिसकेको छ। बाँकी त अब दर्शकले कहिलेकाहीँ राम्रो सिनेमा पनि मन पराउनुहुन्न, कहिलेकाहीँ हामीले सोच्दै नसोचेको सिनेमाले कत्रो ठुलो व्यापार गरिदिन्छ होइन, त्यो त अब दर्शकको हातमा हुन्छ। तर मलाई अब प्रदीप चाहिँ as a person good actor को छ भन्दा चाहिँ प्रदीप लिस्ट जम्मा पाऱ्यो भने प्रदीप मेरो लिस्टमा पर्छ। त्यो हो। It doesn't mean कि भोलि अरूसँग काम गर्नु पर्ला, अरू कोही होइन भन्न खोजे होइन कि, तर प्रदीप एकदमै राम्रो भेरियस एक्टरमा चाहिँ पर्छ, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटी देखाउन सक्ने एक्टरमा चाहिँ पर्छ।
होइन। चलचित्र बनाउन गाह्रो छ कि सजिलो छ?
बहुत गाह्रो छ।
कसरी गाह्रो छ मलाई बताउनु चौलागाईजी, किन गाह्रो छ, यसको आधार कारण?
होइन, हेर्नु, सबभन्दा पहिला त हामीसँग पैसा भएर पनि प्रपर्टी छैन, भनेको मतलब हामीसँग स्टुडियो छैन। हामीले आज पनि 50 लाखको फिल्म बनाउनेले पनि, 5 करोडको फिल्म बनाउनेले पनि, 8 करोडको बनाउनेले पनि रिक्वेस्ट गरेर सिनेमा गरेर आउँछौँ। एउटाको घरमा जानुपर्छ, यो घर हामी 2 घन्टामा ऱ्यापअप गरिदिन्छौँ, प्लिज दिनुहोस् न भनेर 20-25 हजार दिएर रिक्वेस्ट गरेर गरेर आउँछौँ। त्यो डिरेक्टरको सोच नै कम्प्रेस भएर आइरहेको हुन्छ त्यो स्टुडियो नभएर। अब राम्रो वातावरण छैन, के भन्छ गभर्मेन्ट सपोर्ट छैन। त्यो हुँदाखेरि हामीले हरेक ठाउँमा चाहिँ सुटिङ गर्ने भनेको मान्छे चाहिँ अब कतिवटा गाउँमा त ब्यान्डै भइसक्यो अरे, यहाँ सुटिङ नआऊ भनेर होइन। त्यस्तो अवस्थामा हामीले सुटिङ गरिरहेछौँ। हामीले के भन्छ यो रिलिजको टाइममा जुन गाह्रो हुन्छ नि, त्यति बेला एउटा कोही पनि हामीसँग मिडिएटर हुँदैन कि जर्नलिस्ट र फिल्मवालालाई चाहिँ जोडेर एकदम राम्रो तरिकाले यसलाई एक्जिक्युट गर्ने भन्ने मान्छे छैन, गाह्रो छ। त्यहाँमाथि नेपालमा सबभन्दा ठुलो रिस्की जोन त बिजनेसको बेनिफिट यति है भनेर छैन नि त, त्यो त एकदम ग्याम्लिङ जस्तो छ नि त। सो त्यही भएर गाह्रो छ, तर अब गाह्रो नै मजावाला काम हो।
अब फिल्म त आउँदैछ, तपाईँले आजसम्म कति लाखको टिकट काट्नुभयो?
कति लाखको टिकट?
ठ्याक्कै
हामीले त 5 करोडको सिनेमा बनायौँ, टिकट काट्नलाई हामीसँग पैसा सिद्धियो। अब
टिकट किन्नु भएन तपाईँले अहिलेसम्म? कति लाखको किन्नुभयो? मेरो प्रश्न,
मेरो सिनेमा फ्लप हुँदा पनि म एकदम हाँसी हाँसी बस्ने मान्छे हो, मेरो कर्म गर्ने हो। म टिकट काटेर सिनेमा चलाउने भन्ने प्रविधि एकदमै गलत हो।
तपाईँले आफै टिकट किन्नुहुन्न? हामी कहाँ त निर्माताहरू निर्देशकहरूले टिकट काट्छन् क्या चलचित्र चलाउनको लागि,
त्यो कसरी चलचित्र चलेको भयो? उहाँले त आफ्नो घरको दर्शकलाई देखाउनु भयो नि, बेटर त उहाँले आफ्नो भिडियो फिल्म बनाएर घरमै हेरे हुन्छ। त्यसो भए त दर्शकलाई त टिकट काटेर हलसम्म ल्याउने वातावरण बनाउने हो हामीले। कहाँ टिकट काटेर कसरी हेर्न सकिन्छ? कति दिन सस्टेन गर्ने? कतिवटा एक दिन हल भरेर के गर्ने?
तर एक दिन हल भर्नको लागि टिकट काटिदिन्छन् क्या निर्माता निर्देशक मिलेर,
भोलिपल्ट दर्शकले देखिहाल्नुहुन्छ नि त्यो सिनेमाले कतिको दम देखाइरहेछ भन्ने कुरा।
आफन्तहरूलाई लिएर जाने, आफ्ना मान्छेलाई लिएर जाने,
मेरो त धेरै आफन्त पनि हुनुहुन्न यार, कसरी भर्ने होला?
कोही छैनन्।
होइन, हुनुहुन्छ, तर सिनेमा हेर्न जाने मेरो त मम ड्याडीले पनि आफै टिकट काटेर हेर्नुहुन्छ। यो कल्चर छ मेरो घरमा, सबैजना आफै टिकट काटेर हेर्नु।
तपाईँको परिवारमा तपाईँलाई सबभन्दा बढी माया गर्ने को?
मेरो भाइ,
किन
अब त्यो त उसैलाई सोध्नुपर्छ होइन।
तपाईँले माया गर्ने को?
मैले पनि मेरो भाइलाई माया गर्छु। मेरो बुवा मम्मी भन्दा पनि पहिला मेरो भाइलाई, किनभने ऊ चाहिँ मेरो लागि यति ब्लाइन्ड सपोर्टर हो कि मैले जे गर्दा पनि, जस्तो गर्दा पनि, सही गलत जे गर्दाखेरि पनि त्यहाँ कोही छ मेरो लागि भने मेरो भाइ।
जे गर्दा पनि सपोर्ट कम्प्लेन गर्नुहुन्न भाइले?
नो कम्प्लेन,
तपाईँले कमी कमजोरी गर्दाखेरि किन नगर्ने?
गर्दैन। होइन, सबै कम्प्लेन गर्ने भए हुँदाखेरि त आश्वासन दिने पनि चाहियो नि त। जस्तै बुवाले गाली गर्नुहुन्छ होला, यो किन गरिस् भनेर, मम्मीले भन्नुहुन्छ होला, तर भाइले चाहिँ ठिक छ मान्छेबाट गल्ती हुन्छ, अब नेक्स्ट टाइम नगर्ने भनेर सपोर्ट गर्छ।
यति धेरै लगानी गर्नु भएको छ, 5 करोड भनेको not a joke.
हजुर,
तपाईँ ढुक्क हुनुहुन्छ चलचित्रबाट पैसा उठ्छ भनेर।
यति कुरामा ढुक्क छु कि एउटा गुणस्तरीय चलचित्र बनाएको छु भनेर। मैले दर्शकलाई दिने गुणस्तरीय चलचित्र हो र त्यो दर्शकले हेरेर हामीलाई त्यसको बदलामा टिकट काटिदिएर हाम्रो पैसा उठाउने त हो नि।
त्यो पैसा कहाँबाट आयो?
उहाँले गुणस्तरीय चिज त यतिकै मन पराउनुहुन्छ नि।
पैसा कहाँबाट आयो? कसले दियो?
पैसा त मेरो त व्यवसाय नै चलचित्र हो होइन।
लगानीकर्ता को को हो?
म अब धेरै सानो एजदेखि चलचित्र बनाइरहेको, मेरो 7-8वटा भयो चलचित्र।
कतिवटा चलचित्र बनाउनु भयो अहिलेसम्म? सबै चले?
कुनै एभरेज चल्यो, कुनै हिट भयो, कुन एउटा दुइटा फ्लप पनि भयो। यो त एक्सेप्ट गर्नुपर्छ, मैले ठुलो कुरा गरेर हुँदैन।
तपाईँले बनाएको चलचित्र फ्लप भयो, किन फ्लप भयो?
भयो। कहिलेकाहीँ दर्शकलाई सायद मेरो चोइस ठ्याक्क मन परेन कि, अथवा कहिलेकाहीँ हाम्रो देशको कन्डिसन अल अफ सडन आन्दोलन भइदिन्छ, के भइदिन्छ, सही टाइम परेन कि, त्यस्तो पनि हुन्छ। एक्सेप्ट गर्नुपर्छ।
होइन, तपाईँ लगानीकर्ताको रूपमा चाहिँ यो चलचित्रमा छ नि, भाइलाई किन अगाडि सार्नुभयो?
होइन, उसको आफ्नो बिजनेस छ होइन, उसले चाहिँ मलाई सपोर्ट गरे हो। मलाई सपोर्ट गर्दा गर्दा मलाई चाहिँ त्यस्तो इन्भिजिबल सपोर्ट चाहिएन। यदि तँलाई सपोर्टै गर्नु छ भने एज एन प्रड्युसरै गर्न त आएर गर। फेरि मेरो भाइ पुरुषोत्तम प्रधान दाई पनि हुनुहुन्छ हाम्रो सिनेमाको डिपी, उहाँ पनि प्रड्युसर हो। अर्को सुमन भाइ छ हाम्रो, ऊ पनि प्रड्युसर हो। तिनजना प्रड्युसर हुनुहुन्छ र म चाहिँ डिरेक्टर हो यो फिल्मको होइन। उहाँहरूले सहज र वातावरणमा राम्रो सिनेमा बनाउने मौका दिनुभयो, उहाँहरूलाई यही प्रोग्राम।
तपाईँको पनि लगानी त छ नि चलचित्रमा, होइन?
मेरो पनि लगानी छ, मेरो पारिश्रमिक।
कति छ लगानी तपाईँको? प्रदीपजी, नेपालमा नम्बर 1 नायक को आजको दिनमा?
हजुर, अब बिजनेस वाइज कोही हुनुहुन्छ, पर्फर्मेन्स वाइज कोही हुनुहुन्छ होइन, अनि पब्लिकको चोइस वाइज कोही हुनुहुन्छ। त्यही भएर यसमा मान्य मूल्याङ्कन गर्ने आधार पनि चाहियो।
होइन, तपाईँको लागि नम्बर 1 को?
मेरो लागि त राजेश सर, संसारले उहाँलाई स्वीकार गरेको छ।
त्यसो तपाईँ आफूलाई नम्बर 1 हिरो मान्नुहुन्न?
मान्दिनँ, म मान्दिनँ। पर्फर्मेन्सको हिसाबले सौगात मल्ल दाई नम्बर 1 जस्तो लाग्छ होइन, हाम्रो टिमको हिसाब पनि हुन्छ। बिजनेस वाइज दयाङ दाई हुनुहुन्छ, दया दाईको जतिको फिल्मको बिजनेस कुनै सायद कमै आर्टिस्टको छ होला होइन। सबैजना मूल्याङ्कनको हिसाबले अब्बल हुनुहुन्छ।
फरक फरक हुनुहुन्छ।
अहिलेसम्म कति पैसा कमाउनु भयो अभिनय गरेर?
मैले सस्टेन हुने वातावरण चाहिँ बनाइरहेको छु आफूले आफूलाई, त्यति हो।
होइन, तर पनि चलचित्रमा अभिनय गर्दाखेरि यसपटक छ नि धेरै किसिमको लेनदेन भयो, हिरोहरूको मूल्य बढ्यो, भाउ बढ्यो।
हो हजुर है।
कतिपय भन्छन् मैले 50 लाख लिएँ, कतिपय भन्छन् मैले 40 लाख लिएँ। वास्तविकता के हो जनता जान्न चाहन्छ, ठ्याक्कै भन्नुहोस् आज।
माग्नेले मागेर मात्रै त केही पनि पाउँदैन, दिनेले दिन पर्यो होइन। अनि डिमान्ड र सप्लाईमा चल्ने चिज हो होइन। अनि दिइरहेको पनि होला, नदिएको भन्न सक्दैन, किन बिजनेसको आधारमा चलिरहेछ।
होइन, नेपाली निर्माताहरूले 50 लाख दिन सक्छन् नायकलाई? त्यो हैसियत बनाए ठ्याक्कै
यस्तो छ, एउटा सिलेब दिन सक्छन्, त्यो आधार चाहिँ त्यतिको आधार चाहिँ छ।
दिन सक्छन्। तपाईँले दिनुभयो 50 लाख मलाई,
अब हामी म त बिजनेस भएपछि कमाए पछाडि दिए पनि हुन्छ भन्ने खालको, दिए पारिश्रमिकमा बसे जस्तो, सेयरमा बसे जस्तो, म पनि सेयरमा दिए पनि हुन्छ भन्ने खालको मान्छे हो।
ठ्याक्कै भन्नुहोस् त आज चौलागाईजी। त्यसो भए निर्माताहरूले 50 लाख दिन सक्छन्,
अनि तर एउटा कलाकारले 50 लाख चाहिँ डिजर्भ गर्छ अहिले, किनभने उहाँहरूको एफर्ट, टाइम अनि के भन्छ सेलिब्रेटी हुनलाई चाहिँ अरूभन्दा फरक लाइफस्टाइल पनि हुनु पऱ्यो नि त।
सक्छ।
उहाँहरूको हरेक ठाउँमा इभेन्टमा जानुपर्ने हुन्छ, लाइफस्टाइल भयो, त्यो कुरामा हामी सामान्य मान्छे र उहाँलाई किन चाहिँ फोटो खिच्न उहाँहरूसँग पछि लाग्ने भन्दाखेरि उहाँको क्रेज हुनु पऱ्यो। पर्फर्मेन्स गर्नलाई धेरै कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ, फिटनेसका कुराहरू होलान्, ड्रेसअपका कुराहरू होलान्, खानपिनका कुराहरू होलान् होइन, धेरै ठाउँमा हिँड्नुपर्ने होला। सो अनि दिएको टाइम, अहिलेको सिनेमाको व्यापार हेर्दा मलाई चाहिँ 40-50 लाख चाहिँ एक्टरहरूले डिजर्भ गर्छन् होला जस्तो लाग्छ।
त्यसैले खुसी हुनुहुन्छ। तपाईँले पनि 50 लाख पाउनुभयो।
म त 3 किस्तावाला 3टा कन्डिसनमा पाउँछु रेमुनरेसन। एउटा पारिश्रमिक जति भए भइहाल्यो, अर्को त्यो फिल्ममा जति पनि लगानी भएको छ त्यो त मैले पाएँ बराबर मान्छु, किन म त फिल्म खेल्न रमाउने मान्छे हो होइन। कसैले फिल्म नबनाइदिए भए म खल्तीको पैसा हालेर पनि फिल्म बनाउँथेँ। अहिले कमसेकम खल्तीबाट पैसा हालेर फिल्म बनाउनु परेको छैन, दिदीहरूले बनाइदिइरहनु भएको छ, त्यो पनि मेरो हो। र अर्को भनेको चाहिँ पैसा तिरेर पनि 3 करोड 5 करोड नेपालीलाई चाहिँ, नेपाली भाषीलाई चाहिँ यसलाई माया गर, यसलाई मन परा भनेर सकिन्न नि त होइन। त्यो पैसाले तिरेर नपाउने चिज पनि कमाइरहेको छु प्रत्येक चलचित्रमा। चाहिँ 3टा किस्तामा पाउने मान्छे त अब कति पाइरह होला।
50 लाखभन्दा त धेरै माथि भयो,
हजुर।
पछिल्लो समय तपाईँले अभिनय गरेका चलचित्रहरू पनि फलप भयो नि, कारण के हो?
धेरै भयो।
खोतल्नु भएको छ, समीक्षा गर्नु भएको छ?
पछिल्लो समयकै कुरा गर्दा अब एक्टर त कोर्टको कन्डिसनले गर्दा स्टिल होल्डमा छ होइन। अब सायद पिताम्बरपछि फेरि रिलिज हुन्छ होला, त्यसको भाग्य अझै निर्धारण हुन बाँकी छ। पुजार सार्की त एकदमै राम्रो भएको छ, त्योभन्दा अगाडिको प्रकाश र प्रेमी 3 पनि राम्रो भएको छ होइन। अब कोभिड अगाडिकै 5-7 वर्षै अगाडिको एउटा दुईवटा प्रोजेक्ट कुरा गर्ने हो भनेदेखि गर्न सकिन्छ।
कोभिड पछि तपाईँ सफल हो त? तपाईँले चलेको छ भन्नुभयो नि सबै चलचित्र,
कोभिड पछाडि एक्टरको yet to be decided, actor अझै रिरिलिजको क्रममा छ होइन। त्यो बाहेक चाहिँ सेफ साइडै छ।
त्यसो भए तपाईँलाई कुनै समस्या छैन चलचित्रमा खेल्दाखेरि तपाईँ फलप हिरोको रूपमा गन्ती हुनुभएको छैन।
काम गर्दा सफल पनि भइन्छ, कहिले असफल पनि हुने भइन्छ होइन। सफलता भनेको चाहिँ प्रयास गर्ने सफल, प्रयास गर्ने सक्षम। म प्रयास चाहिँ गरिरहेको छु, प्रयासरत छु।
प्रदीप खड्कालाई तपाईँले तपाईँको चलचित्रमा के आधारले लिनुभयो, किन लिनुभयो?
प्रदीपको केसमा चाहिँ जब मैले स्क्रिप्ट, म ठ्याक्कै भन्छु, स्क्रिप्ट लेख्दाखेरि नै मलाई त्यो भिजुअली आउँछ कि डिरेक्टरलाई यो पोर्ट्रे चाहिँ कसले गरिरहेछ भन्ने हुन्छ नि त।
ठ्याक्कै
भिजन त हाम्रो पहिले बनाएको सिनेमा त दिमागमा हेरिसकेको हुन्छ। सो मैले चाहिँ ठ्याक्कै प्रदीपै देखाएको थिएँ कि यो पात्र यस एक्सन गरिरहँदा, रोमान्स गरिरहँदा, इमोसनका सिनहरूमा मैले त्यो लेख्दै गर्दा प्रदीप थियो र मैले मेरो भाइलाई र पुरु दाईलाई पनि प्रदीपलाई साइन गराउनु पऱ्यो, किनभने मलाई भिजुअल नै प्रदीप आइरहेछ, मैले फर्स्ट साइन नै प्रदीपलाई गराउँछु भनेर म आफैले कुरा गरेको। अब कुनै सिनेमामा कोही आउँछ, कुनै सिनेमामा कोही आउँछ, कन्टेन्टकै डिमान्ड हुन्छ कि फर्स्ट अफ अल त कन्टेन्ट कस्तो बगिरहेछ, डिरेक्टरले कस्तो खाले भिजुअल इमेजिन गरिरहेछ भन्ने हो। मेरो चाहिँ फर्स्ट चोइस नै प्रदीप थियो। यो फेरि आज फर्स्ट टाइम होइन, मैले थुप्रै इन्टरभ्यूमा भनेको कुरा पनि हो। सो मलाई चाहिँ भिजुअली नै जे जे एक्टिभिटी भइरहेछ त्यो प्रदीपले नै गरेर देखाएको थियो फिल्ममा, त्यही भएर हो।
तपाईँलाई अरू निर्माताले पत्याएनन्, भाइले मात्रै पत्याएको हो?
त्यस्तो होइन मेरो, होइन मलाई अरू होइन मलाई अरू पनि दुईवटा फिल्म आइरहेछ, म अरूको फिल्म गर्न चाहिँ डराउँछु बरु।
ठ्याक्कै भन्नुहोस् त, कि तपाईँ आफै लगानी गर्नुहुन्छ? होइन, किन गर्ने?
होइन अरू यो
निर्देशकले अर्को फिल्म गर्ने हो नि त, आफै लगानी किन गर्ने?
होइन, मेरो त ब्याकग्राउन्ड नै म प्रड्युसर हो नि त। म अरूको सिनेमा गर्न किन डराउँछु भने निर्देशकलाई यस्तो डरलाग्दो बोझ बोकाइदिँदो रहेछ कि सिनेमा सोचदेखि सम्भवसम्म हो नि त निर्देशकले गर्ने त, चित्रदेखि चलचित्रसम्म हो नि त। तर यहाँ चाहिँ के गराइदिँदो रहेछ भने यति करोडको सिनेमा हामी बनाउने, यति करोड यहाँबाट आउँछ, यति करोड यहाँबाट आउँछ, अनि यति भएपछि रिलिज भनेपछि उहाँहरूलाई कन्टेन्ट भन्दा पनि इकोनोमिकल्ली हिसाब किताब ठ्याक्क गरेर यतिमा ल्यान्डिङ गराइदिनु है भनेपछि म मेरो सिनेमा कम्प्रोमाइजवाला हुँदैन। भोलि सिनेमा हेरेपछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ म एकदम कम्प्रेस सोचमा सिनेमा बनाउन पनि सक्दिनँ, मेरो अलि लार्जर देन लाइफ हुन्छ। राम्रो इन्भेस्ट गर्ने मान्छे पाउँदाखेरि गर्छु। यसपछि त दुईवटा मैले बाहिरकै गर्दैछु जसले राम्रो इन्भेस्ट गर्दै हुनुहुन्छ।
प्रदीपजी, अब तपाईँलाई उहाँले मन पराउनु भयो होइन, चलचित्रमा तपाईँलाई लिनुभयो, तपाईँ अभिनयमा पोख्त हुनुहुन्छ, तर चलचित्र चल्नको लागि के के चाहिन्छ कुनै पनि चलचित्र सफल हुनको लागि?
हजुर हजुर। फर्स्ट अफ अल त राम्रो फिल्म नै हुन पर्यो होइन। अनि फिल्म भनेको चाहिँ यस्तो खालको प्रडक्ट हो जसको सेल्फ लाइफ एकदमै कम हुन्छ क्या। जस्तै दुध एक दिन दुई दिनमा बिग्रिहाल्छ नि होइन। फिल्म त हजुरको एक वर्ष डेढ वर्षदेखिको मेहनत गरेर ठ्याक्क त्यो शुक्रबारको ठ्याक्क त्यो बिहानको 7 बजे 8 बजे 9 बजे चल्नुपर्छ क्या होइन। यति क्रिटिकल छ कि संसारको सबैको टाइम मिलेर त्यो टाइममा कुनै पनि आँधीबेरी आयो, कुनै पनि भुइँचालो आयो, कुनै नेपाल जस्तो यस्तो इनस्टेबल ठाउँमा सानोभन्दा सानो चिजले पनि असर पर्न सक्ने प्रडक्ट हो होइन। त्यही भएर यो कारणले फिल्म राम्रो भयो भने चाहिँ चल्छ, त्यो बाहेक
होइन, पहिलो दिनमा चलचित्र चलेन भने दोस्रो दिनमा नचल्न सक्छ, त्यसको असर पर्छ।
कम सम्भावना छ। एक्ज्याक्टली धेरै कम सम्भावना छ पिकअप लिने, वर्ड अफ माउथले पिकअप लिने धेरै कम सम्भावना हुन्छ, हुँदैन हुने त होइन, कम सम्भावना हुन्छ। तर हाम्रो मेहनत भनेको त्यो फर्स्ट डे फर्स्ट सोमा चाहिँ अडियन्सलाई ल्यान्ड गराउने नै हो हाम्रो मेहनत, र बाँकी भन्दा त फिल्म राम्रो हुनुपर्छ चल्नलाई।
अब तपाईँलाई मनपर्ने नायिकाहरू को को आजको दिनमा?
मलाई त निर्ता दिदी, जलसाहरूको दिदीहरूकोदेखि लिएर अहिले भने त्यो बेलादेखिको अहिलेकोमा अब हाम्रो क्रिस्टिना दिव्याहरूले पनि एकदमै राम्रो गरिरहेको छ, स्वस्तिमाले एकदमै राम्रो छ, काम राम्रो गर्नु हुँदो रहेछ।
होइन, अहिलेको कुरा गरेको मैले, वर्तमान नायिकाहरू, पपुलर नायिकाहरू छ नि, दिव्य तपाईँलाई मनपर्छ।
नयाँ जेनेरेसनको कुरा गर्दा स्वस्तिमाहरू हाम्रो सिमिलर जेनेरेसनको कुरा स्वस्तिमाले पनि एकदम राम्रो काम गरिरहेछ। अझ अपकमिङ आर्टिस्टहरू धेरै हुनुहुन्छ जसले राम्रो काम गरिरहेको छ।
नेताहरूमा तपाईँलाई मनपर्ने को? यो देश बनाउने नेता को?
अहिले हेर्दाखेरि चाहिँ हजुर अहिले चाहिँ त्यस्तो एकदमै आँखा चिम्लेर चाहिँ उहाँ चाहिँ एकदमै देशको लागि एकदमै चाहिने भन्ने खालको चाहिँ देखिएन कतै पनि।
विकास समितिको यात्रामा अगाडि बढाउने जनताको मन जित्ने नेता को? कुनै पनि नेता छैन त्यसमा तपाईँलाई मनपर्ने?
हुनुहुन्छ होला, तर अब हुनुहुन्छ होला, तर देश बन्ने चाहिँ नेताले भन्दा पनि जनताले होला जस्तो लाग्छ होइन।
ठ्याक्कै भन्नुहोस् न, एकजनाको नाम भन्नु।
हामी जनताहरू चाहिँ एकदमै धेरै डिभाइडेड छौँ होइन। अब हामी जब एकजुट हुन्छौँ त्यस पछाडिबाट देश बन्छ, नेताले मात्र बनाएर बन्दैन। नेता भन्दा लिडर भन्दा पनि
अहिलेको नेताले देश बनाउन सकेन, त्यसो भए देशमा भ्रष्टाचार छ।
परिस्थिति त्यस्तै होला। अब किनभने हाम्रो देश यति ठुल्ठुलो देशको बिचमा छ होइन, अनि हामीहरू धेरै चिजमा डिपेन्डेन्ट छौँ नि त होइन। नेताहरूले नचाहेको पनि होइन होला, चाहनुहुन्छ होला, किनभने गाली खान त रहर छैन होला नि त उहाँहरूलाई पनि। परिस्थिति त्यस्तै होला। जस्तै हामीले फिल्म बनाउँदै गर्दाखेरि यो फिल्म भएन त्यो फिल्म भएन भन्छ, हामीलाई थाहा छ नि त परिस्थिति त नचाहेको होइन नि त।
तर राजनीतिक विषयवस्तुमा चलचित्र बनाउनको लागि मान्छेहरू तयार भइसक्यो नि पछिल्लो समय। देशमा धेरै समस्या छ, विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन।
हो, हामी राजनीतिक सचेतना
विषयवस्तु बिकाउ हुँदैन मार्केटमा।
होइन, हामीले योभन्दा अगाडि मैले ऐचो पैचो भन्ने सिनेमा बनाएको थिएँ जुन चाहिँ राजनीतिक विषयमै थियो होइन। राजनीतिक भन्दा पनि युनिक सब्जेक्ट थियो, कार्यकर्ताको सब्जेक्टमा थियो होइन, जो चाहिँ एउटा जीवनको 30-35 वर्ष हुँदासम्म झोला बोकेर हिँड्छ, अन्तमा न ऊ पार्टीको हुन्छ, न उसले केही व्यवसाय गर्छ, न विदेश जानलाई उसको उमेरले दिन्छ। त्यस्तो सब्जेक्ट बनाएको थियौँ हामीले होइन।
त्यो चलचित्र चल्यो,
त्यो चलचित्र राम्रै भयो, त्यो चलचित्र दबियो।
दब्यो।
किनभने यहाँ कस्तो छ भने उसले भने जस्तै पोलिटिकल लिडरहरूले पनि गाली खान खोजेको होइन होला कि। अब हामीले इन्टरनल त के हो बुझ्दैनौँ, एक्सटर्नल जे देखिन्छ, पब्लिकमा जे देखिन्छ त्यो देख्दा हामी ह्याप्पी चाहिँ छैनौँ कोहीसँग पनि। किन चाहिँ भइरहेको छैन, हामीलाई भित्री कुरा थाहा छैन। हामीले सिनेमा बना जस्तै होला, भरपुर मेहनत गऱ्यो तर कहिलेकाहीँ रिजल्ट आइदिँदैन नि।
हो नि, हो
नेताहरूले पनि गरिरहनु भयो होला, तर हामीले भिजिबल रिजल्ट नदेखेको भएर हामी त्यति खुसी छैनौँ होला।
तपाईँ अभिनय पनि गर्नुहुन्छ,
गर्दिनँ म,
आज स्टुडियोमा अभिनय गर्नुहोस् न दुवैजनाले।
है, हिरोइन बनाएर म गरौँ है।
एकदम
त्यो चाहिँ सक्दिनँ।
सक्नुहुन्न, तपाईँ त सक्नुहुन्छ नि त।
मैले त यहाँ अभिनय गर्नु त खास के नयाँ कुरा भएर क्यामेरा अगाडि मैले त गरि नै रह, बरु हामी अरू चिज डायलग।
भन्नुहोस् न, यस्तो डाइलग भन्नुहोस् न एउटा चलचित्रको,
अब यहाँ महाभारत हुन्छ र त बार्बरिक जस्तो हेरी मात्र रहन्छस्, हाम्रो फिल्मको डायलग
महाभारत हुन्छ,
डायलग चाहिँ म पनि बोलिदिन सक्छु।
हो नि। डायलग लेख्ने नै उहाँ हो फेरि,
तपाईँ बोल्नुहोस् न।
डायलग लेख्ने आफै भयो भने याद।
तपाईँ त लेडी टाइगर हो। फेरि
हो नि।
अब मैले लेखेको एउटा डायलग सुनाउँछु है त। टाइगर भन्नुभयो, स्यालहरूको झुन्ड बोकेर बाघसँग सिँगौरी खेल्दैछस्, तेरो यो रावण राज मैबाट समाप्त हुन्छ, त्यो पनि किस्ता किस्तामा।
फिल्म चलाउन के के गर्दै हुन्छ स्टन्ट?
स्टन्ट होइन, हामीले जस पब्लिकले रिच आउट गरोस्, हाम्रो सब्जेक्ट चाहिँ थाहा पाउनुहोस् भनेर हामीले पब्लिसिटीमा चाहिँ सकेसम्म नचुकौँ। अब यो जति पनि हाम्रो मेन स्ट्रिम मिडिया छ त्यहाँ त छँदैछौँ होइन, त्यो बाहेक पनि हामीले चाहिँ अब के हो त्यो पनि मेन स्ट्रिममै त पर्छ नि, मेन स्ट्रिमकै सोसियल मिडियादेखि अब पब्लिक अटेन्सन होस् भनेर यो सोलर लाइटहरूदेखि यस्तो यस्तोमा हामीले चाहिँ हाम्रो सिनेमा यो है र यो गते रिलिज हुँदैछ है, चैत 29 बिर्सिनु होला भनेर लेखिदिने काम गरेका छौँ।
सबै हो नि, सोसल मिडियादेखि लिएर सबै गरेर
बाँकी त अब कतिलाई थाहा छ थाहा छैन त्यो त हामीलाई थाहा नै हुँदैन, दर्शकलाई कतिलाई थाहा छ थाहा छैन भनेर। तर म्यासेज कमेन्टहरू आउँदा चाहिँ पुगिरहेछ दर्शकमा जस्तो लाग्छ।
तपाईँ आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ?
क्रिसा चौलागाई।
तपाईँको अर्को पहिचान के?
म एउटा सामान्य महिला, सामान्य नारी जसको धेरै सपनाहरू छन्, एकदम ड्रिमी केटी जसलाई थुप्रै सिनेमाहरू बनाउनु छ होइन।
तपाईँ लेडी टाइगर होइन
लेडी टाइगर
भन्नुहोस् न जनतालाई।
होइन, मलाई नाम दिनुभएको छ लेडी टाइगर होइन सबैले।
अब मैले सिनेमा राम्रो बनाएर दर्शकहरूलाई पनि त्यो लाग्यो भने चाहिँ म एकदम ह्याप्पीली एक्सेप्ट गर्छु।
खुसी। जीवनमा सबभन्दा ठुलो उपलब्धि के हो?
जीवनमा सबभन्दा ठुलो उपलब्धि भनेको राति मस्त निदाउन सक्नु।
निदाउन सक्नुहुन्छ?
म त एकदम निदाउँछु।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ अहिले?
घरमा हुनुहुन्छ?
साँच्चीकै
कहाँ हुनुहुन्छ त?
घरमै हुनुहुन्छ? के गर्नुहुन्छ श्रीमान?
घरमा हुनुहुन्छ। उहाँको आफ्नो बिजनेस छ,
तपाईँलाई सपोर्ट गर्नुहुन्छ?
गर्नुहुन्छ डेफिनेटली। नगऱ्यो भने त यसरी हिँड्नै सकिँदैन नि।
पैसा पनि लगानी गर्नुहुन्छ चलचित्रमा?
हामी एकदमै इन्डिभिजुअल छौँ यो कुरामा चाहिँ। न म उसको पैसा चलाउँछु न उसले मेरो पैसा चलाउँछ। हामी यो कुरामा चाहिँ एकदमै आफ्नो आफ्नो लाइफमा।
तपाईँले अहिलेसम्म श्रीमानसँग पैसा लिनु भएको छैन,
मैले ल्याएको छैन, उसले पनि मसँग लिँदैन।
दुवैजना आफ्नै किसिमको व्यवसाय गर्ने।
हामीले व्यवसाय चाहिँ हाम्रो जीवनमा एकअर्कासँग जोडिनुभन्दा अगाडि आफ्नो आफ्नो व्यवसाय गरे भएर व्यवसायको लोड चाहिँ एकअर्कालाई नदिने प्रमिस गरेको छ।
तपाईँको प्रेम विवाह हो?
मेरो अरेन्ज म्यारेज हो, चिनेको 13 दिनमा बिहा भएको हो मेरो।
चिनेको 13 दिनमा विवाह गरिदिनु भयो, किन?
हजुर, विवाह गराइदिएको हो मलाई मेरो मम्मीहरूले।
कसले गराइदियो विवाह? के कारणले गराएको? दबाब दिएर?
दबाब होइन, अब त्यतिखेर मलाई मन पर्यो देख्दा।
तपाईँलाई मन पऱ्यो नि होइन? देख्ने बित्तिकै बिहा गर्छु भन्नुभयो तपाईँले।
होइन, विवाह गर्ने उमेर भएको थियो होला, उहाँको पर्सनालिटी राम्रो थियो, बिहा गर भन्नुभयो, मैले खासै डिनाइ गरिनँ, ओके भने। प्रेसर पनि होइन, एक्साइटमेन्ट पनि होइन।
प्रेममा तपाईँ फस्नुभयो त्यसो भए होइन?
अहिले फसिरहेको छु।
कसको प्रेममा फस्नु भएको छ?
मेरै हस्बेन्डको।
प्रेम के हो, किन गर्ने?
प्रेम सहजता हो। प्रेम भनेको एकअर्काको बाटोलाई सहज बनाउनुपर्छ, एकअर्कालाई अनावश्यक डिस्टर्बेन्सहरू क्रिएट गरेर एकअर्काको लाइफलाई एकदम कम्प्रेस बनाएर सफोकेटिङ बनाउनु हुन्न। प्रेम भनेको स्वतन्त्रता हो।
अनि विवाह,
विवाह भनेको चाहिँ एउटा पिलर हो कि लाइफमा कोही छ भन्ने हुन्छ नि, केही छ, केही चिजले मलाई थेगिरहेछ भन्यो, तर त्यो एकदमै अघिको कुराहरूको क्राइटेरिया मिट गर्छ भन्ने मात्रै हो। विवाह बर्डन पनि हुनसक्छ यदि क्राइटेरिया मिट।
प्रेम र रोमाञ्चमा फरक फरक व्याख्या गर्नुहोस् न।
विवाह अघि भनिहालेँ नि पिलर हो यदि राम्रो भएको खण्डमा। प्रेम भनेको त अब जीवनलाई एकदम सार्थक बनाउने कुरा हो। अर्को के भन्नुभयो, रोमान्स होइन? रोमान्स भनेको चाहिँ अलाइभ फिल गराउने कुरा होला, एकदम जली फिल गराउने, अलाइभ, म एकदम ह्याप्पी छु, हेल्दी छु, मेरो लाइफमा पनि केही छ भन्ने कुरा फिल गराउने कुरा होला। मलाई यति धेरै डेफिनेसन आएन, मलाई एक्सन रिलेटेड केही सोध्या भए आउँथ्यो होला, यति नै होला।
श्रीमानलाई कति समय दिनुहुन्छ?
श्रीमानसँगै त हुन्छु नि समय त। म अब म्याक्सिमम् बाहिर सुटमा यताउति पोस्टको कामले गर्दाखेरि बाहिर हुन्छु, अनि उसको पनि आफ्नो काम हुन्छ।
तर व्यस्त हुनुहुन्छ नि त।
त्यही भएर हामी बिच अन्डरस्ट्यान्डिङ के छ भने हामी एकअर्कालाई एकदम टलरेट गर्दैनौँ कि, एक्साइटेड हुन्छ भेट्दाखेरि, आज हाम्रो काम छैन है भन्ने जस्तो हुन्छ।
अब नेपाली चलचित्रले छ नि भारतीय चलचित्रसँग प्रतिस्पर्धा गर्न सक्छ? टलिउड, हलिउड, बलिउडको कुरा गर्दाखेरि त्यो सम्भावना, चुनौती, अप्ठ्यारा
टेक्निकल्ली सोचको हिसाबले त हामी नेपाली फिल्म मेकर या नेपाली जनता सोचको हिसाबले त कहीँ पनि कमजोर छैनौँ होइन। सोचको हिसाबले, रिसोर्सेसको हिसाबले हुन सक्ला, तर सायद चलचित्र भनेको कला क्षेत्र भनेको चाहिँ फेरि रिसोर्सेसमा मात्रै डिपेन्ड हुनुपर्छ भन्ने पनि छैन होइन। कुनै यस्तो सोच आउन सक्छ जसले चाहिँ संसार कब्जा गर्ने एउटा भन्छ नि एउटा सबल सक्षम सोच आउन सक्छ र त्यो चलचित्रले भारतीय मात्र होइन संसारभरिको कुनै पनि इन्डस्ट्रीमा आफूले आफूलाई अब्बल देखाउन सक्छ।
है। नेपाली चलचित्र आज अन्तर्राष्ट्रिय क्षेत्रमा जान सक्छन् भने
जेनरल कुरा सक्छ,
डेफिनेटली सक्छ,
सम्भावना छ।
छ,
डेफिनेटली।
भारतसँग नेपाली चलचित्रले प्रतिस्पर्धा गर्न सक्छ?
टेक्निकली पनि छ, सोचको हिसाबले
संसारसँगै प्रतिस्पर्धा गरेको छ नि हाम्रो
गर्न सक्छ,
भारतीय चलचित्रसँग नेपाली चलचित्रले प्रतिस्पर्धा गर्न सक्छ?
सिनेमाले।
गरि नै रहेछ नि। नेपाली भारतीय बजारमा त इजिली चल्छ, नेपालमा पनि
भारतीय बजारमा नेपाली चलचित्र चल्छ?
हाम्रै सिनेमा
गर्न
चलेको छ?
मागिरहनु भएको छ, हामीले
चलिरहेछ,
नेपाली चलचित्र चलेको छ भारतमा?
दिइरहेको छैनौँ।
चलिरहेछ।
कतिको हेर्छन् दर्शकहरूले?
रेगुलर चलेको छैन होइन, तर जसले आँट गर्नुपर्छ, जसले
जस्तै भारतीय चलचित्र चल्छ नेपालमा, त्यसै गरी चल्छ भारतमा नेपाली चलचित्र?
त्यसरी चलाउन सकिन्छ, जसले चलाउन चाहनुहुन्छ भने सकिन्छ।
त्यसरी चलाउन सकिन्छ यदि।
तपाईँ चलाउनुहुन्छ?
डेफिनेटली हामीलाई पनि भारतीय चलचित्र यहाँ आउनलाई जति सहजीकरण गरिन्छ त्यसरी नै हाम्रो चलचित्रलाई इन्डियासम्म लगेर रिलिज गर्न सहजीकरण गरियो भने हामी यति चाहिँ ग्यारेन्टी छौँ कि हाम्रो टेक्निसियन र आर्टिस्टमा यति धेरै एनर्जी छ कि उहाँहरूले गर्ने तरिका र हामीले काम गर्ने तरिकामा हामी माथि छौँ। अझ जुन पेमेन्ट लिन्छौँ, जुन टाइम दिन्छौँ, जुन इफोर्ट लाउँछौँ नि, त्यो हामीले धेरै गर्छौँ। अझ उहाँहरूको त आवर बेसिसमा पछि पर डे हान्ने, सेफ्ट हान्ने, अनि आज मुड छैन भन्ने हुन्छ।
हो नि, सिफ्ट हुन्छ।
हाम्रो त आऊ सेटमा भनेपछि।
आज तपाईँले चाहिँ राजनीतिक विषयवस्तुमा छलफल गर्दाखेरि प्रदीपजी, अहिले गणतन्त्र भर्सेस राज संस्थाको बहस सुरु भयो।
हजुर हजुर हो,
पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनको लागि राजावादीहरू आन्दोलनमा छन्, त्यो सम्भव छ? ठ्याक्कै भन्नुहोस् है।
यस्तो हुन्छ, पहिला सुरु त व्यवस्था धेरैचोटि परिवर्तन भयो, प्रत्येक 15 वर्ष 20 वर्षमा व्यवस्था परिवर्तन भएको भएकै छ होइन। व्यवस्था कहिले पनि नराम्रो हो जस्तो लाग्दैन होइन। युकेमा अहिले पनि रोयल फ्यामिलीले रुल गर्नुहुन्छ होइन, अमेरिकामा डाइरेक्ट रिलेटेड प्रेसिडेन्ट हुनुहुन्छ, इन्डियामा प्राइम मिनिस्टर हुनुहुन्छ, चाइनामा वान पार्टी सिस्टम होला। कुन व्यवस्था नराम्रो त? किनभने सबै देश त समृद्धितर्फ बढिरहेछ त। हाम्रो देशमा प्रत्येक टाइम चाहिँ व्यवस्था परिवर्तन भएको भएकै छ होइन। अब फेरि हामी पुरानो व्यवस्था ठिक थियो भन्छौँ भनेदेखि चाहिँ हो, त्यही त मैले भनेको भनेपछि हामीले बुझ्न पर्ने चाहिँ के हो जस्तो लाग्छ मेरो विचारमा, व्यवस्था सबै ठिक हो होइन, व्यक्ति ठिक हुन पर्यो होइन।
अहिले सुरु भयो नि त बहस, गणतन्त्रको विकल्प राज संस्था, यो सम्भव छ, सबै ठिक हो।
हामीलाई यहाँबाट अर्को ठाउँमा इन्टरभ्यू जानु छ, दिदीलाई नि गाडी चलाउनु आउँदैन, मलाई नि गाडी चलाउन आउँदैन भनेदेखि अनि पुग्छौँ कसरी त? चालक ठिक हुनु पऱ्यो क्या। सवारी साधन त बाइक भए पनि गाडी भए पनि प्लेनै भए पनि चलाउनै जानेन भने त के काम त? त्यो ठाउँमा पुगिँदैन नि
त्यसमा नेपालमा अहिले राज संस्था फर्कन्छ कि फर्किँदैन?
त्यो त। अब खोइ अब त्यस्तो खासै जानकारी नै भएन होइन।
ठ्याक्कै भन्नुहोस् तपाईँको मतमा। होइन, जनतालाई बताउनुहोस् न।
यसो 3.5 करोड जनता हुनुहुन्छ होइन, जनताले चाह्यो भने के हुँदैन, जनताले चाह्यो भने त जे पनि हुन्छ नि। हामी फेरि सानो फोर्स होइनौँ, 3 करोड 3.5 करोड जनता नेपाली जनता भनेको सानो ताकत चाहिँ होइन। हामीहरू ग्लोबल प्रस्पेक्टमा हामीले जहिले पनि आफूलाई सानो भन्छौँ, न भौगोलिक हिसाबले कम हो न जनघनत्वको हिसाबले कम।
होइन, नेपाल सानो देश होइन,
एक्ज्याक्टली भौगोलिक हिसाबले पनि होइन, जनताको जनसङ्ख्याको हिसाबले पनि सानो चाहिँ होइन।
तर तपाईँको राजनीतिक विषयमा पनि नलेज छ नि त। मेरो प्रश्न त्यहाँनिर हो,
मैले भने त व्यवस्था कुनै पनि गलत होइन, व्यक्ति ठिक नभएपछि त मलाई प्लेन चढाउनु दियो भने त मैले त डुलाउँछु, ठोक्छु ठोक्छु होला नि त, झार्छु झार्छु, मलाई आउँदै आउँदैन त।
गणतन्त्र गलत होइन, लोकतन्त्र गलत होइन। त्यसो भए नेताहरू खराब भए, व्यवस्था खराब होइन।
भनेपछि व्यक्ति खराब होइन, सक्षमको कुरा गरेँ मैले, सक्षम हुनु पऱ्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्नुभयो?
मैले त भेट्न पाएको छैन अहिलेसम्म, मैले त कुनै पनि राजपरिवारको कुनै पनि सदस्य भेट्न पाएको छैन आजसम्म,
भेट्ने चाहना छ
नेतागणहरू पनि भेट्न पाएको छैन खास भन्ने भनेदेखि त।
तपाईँले? नेताहरूलाई भेट्नुभयो त, प्रचण्डलाई भेट्नु भएन?
कतै कतै एक्सिडेन्टली भेट भयो भनेदेखि चाहिँ मैले त्यसरी भेटेँ, इभेन्टमा भेट भेटेँ, नभए त्यसरी व्यक्तिगत हिसाबले कहिले पनि भेट्नु भएको छैन।
तपाईँलाई मनपर्ने प्रचण्ड कि शेरबहादुर देउवा कि केपी शर्मा ओली?
सबैजना राम्रो लाग्छ उहाँहरू, किन मैले भने नि उहाँहरू सबै आफ्नो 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 आइडियोलोजीमा हुनुहुन्छ क्या।
ठ्याक्कै आजको दिनमा व्याख्या नगरिकन भन्नुहोस्। है, तिनजना एकजनाको नाम लिँदा
यस्तो भयो, कमेडी फिल्म मनपर्छ कि एक्सन फिल्म मनपर्छ कि रोमान्टिक फिल्म मनपर्छ भने जस्तो होइन।
भन्नुहोस् न।
एकजना कम्युनिस्ट विचारको हुनुहुन्छ, एकजना कङ्ग्रेसको हुनुहुन्छ, एकजना युवा हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ क्या। हामीलाई आवश्यकता के छ त भन्ने कुरा, मोमो दिउँसो मिठो हुन्छ, बिहान बिहान उठ्न साथ मोमो खाऊ भने जस्तो हुन्छ नि होइन। परिस्थिति समयअनुसारले सबैजना राम्रो हुनुहुन्छ।
है, तिनजनामा एकजनाको नाम लिनु पर्दा कसको लिने?
होइन, अब यस्तो त्यत्रो जनतालाई लिड गरेर हो नि।
होइन, जनताको कुरा हो नि त यो त। कमेन्ट त गर्नु पऱ्यो नि त अहिलेको अवस्थाको बारेमा, राजनीतिक नेताहरूको बारेमा।
मैले भने नि अघि भने जस्तो सबैभन्दा पावरफुल चाहिँ जनता हो होइन। जनताले जसलाई म्यान्डेट दिनुहुन्छ उहाँले लिड गर्ने त हो नि होइन। तर म के भन्छु नि, हाम्रो देशमा चाहिँ पोलिटिकल लिडर भन्दा पनि ब्युरोक्रेसी स्ट्रङ हुन पऱ्यो। हाम्रो शैक्षिक नीति यस्तो हुनुपर्छ, हाम्रो परराष्ट्र नीति यस्तो हुनुपर्छ, हाम्रो चाहिँ निजामती यस्तो हुनुपर्छ, हाम्रो पुलिस प्रशासन यस्तो हुनुपर्छ भन्ने एउटा ब्युरोक्रेसी, यस्तो ब्युरोक्रेसी स्ट्रङ हुनु पऱ्यो मेरो विचारमा त।
होइन, देशमा भ्रष्टाचार छ, कुशासन छ, जनता खुसी छैनन्।
अब किनभने हाम्रो देश यस्तो छ, हामी यति धेरै आइडियोलोजीमा बाँधिएका छौँ र सबै गलत पनि होइन। फेरि मैले अघि भने जस्तो सबैजना आफ्नो आफ्नो ठाउँ राम्रो छ होइन। अनि त्यो भइसकेपछि अब हाम्रो ब्युरोक्रेसी, हाम्रो एउटा पोलिसी चाहिँ स्ट्रेट फरवर्ड यो हो हाम्रो नीति भन्यो भनेदेखि चाहे जोसुकै नेता होस् न, शैक्षिक नीति यो होइन, परराष्ट्र नीति यो सेट गरौँ न, त्यसपछि त जोसुकै नेता अनि के फरक पर्छ र?
अनि युवा पुस्तामा तपाईँलाई मनपर्ने को आजको दिनमा, अहिलेको पुस्ता बालेन शाह कि गगन थापा कि योगेश भट्टराई?
ब्युरोक्रेसी स्ट्रङ हुनु पऱ्यो। मलाई त
ठ्याक्कै भन्नु तिनजनामा।
फेरि अगेन अलग अलग आइडियोलोजीको मान्छे भयो क्या। एकजना एमालेबाट हुनुहुन्छ, एकजना कङ्ग्रेसबाट हुनुहुन्छ, एकजना स्वतन्त्र नयाँ स्वतन्त्र आउनु भएको छ, सबै अलग अलग डाइमेन्सनबाट आउनुभयो क्या। सबै जरुरी छ क्या, सबै एकदमै इम्पोर्टेन्ट छ।
अनि तर पनि तिनजनामा एकजनाको नाम भन्दाखेरि को त? चोइस क्या?
बालेनलाई डेफिनेटली सबैले मन पराउनु भएको छ, बालेनको एकदम एनर्जी छ, युवा हुनुहुन्छ, why not Balen?
अनि तिनजना यो देशको अभिभावक हुनुभयो। देशमा राष्ट्रपतिको कुरा गर्दाखेरि विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति, रामवरण यादव पूर्व राष्ट्रपति, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल, को मनपर्छ ठ्याक्कै?
हो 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 हो। यस्तो छ, उहाँहरू कहिले पनि एक्टिभ, हाम्रोमा एक्टिभ प्रेसिडेन्सी त छैन नि त।
होइन, तर पनि त तपाईँले भेटेका मान्छेहरूको कुरा गर्दाखेरि देशमा छ नि हरेक तर तपाईँका मान्छेहरू तपाईँको अन्तर्क्रिया हुन्छ नि त।
मैले भेट्नै पाएको छैन कि सिरियसली भनेको।
ठ्याक्कै भन्नुहोस् न,
मैले त त्यो पदक एउटा के पाउँदाखेरि यसरी नमस्ते गरे एकचोटि भेटेर, त्यसरी त मैले भेटा भन्न पाउँदैन।
राष्ट्रपति एकपल्ट भेट्नुभयो नि त।
त्यही एकचोटि नमस्ते गरे त्यो 3 सेकेन्ड जति फोटो खिच्नुहुन्जेलमा होइन, त्यो बाहेक मैले भेट्नै पाएको छैन सिरियस। तर म भेट्न चाहन्छु, भेटेर गफ गर्न चाहन्छु, उहाँहरूको थट बुझ्न चाहन्छु होइन, त्यो चाहिँ इच्छा छ। म त प्रत्येक नेपाली जनतासँग वान टु वान भेटेर कुरा गर्न पाऊँ भन्न चाहन्छु। So that first impression is the last impression भन्छ नि, तर त्यो मान्दिनँ। First impression may not be the last one. The moment you start speaking, तपाईँको राम्रो इम्प्रेसन छ भने बिग्रिन पनि सक्छ, नराम्रो इम्प्रेसन छ भने बन्न पनि सक्छ होइन। म त सबैजनासँग भेटेर त्यो सेकेन्ड इम्प्रेसन क्रिएट गर्न चाहन्छु।
जस्तो नेताहरूकै कुरा गर्दाखेरि तपाईँले त भन्नुभयो देशमा नेताहरूको कुरा गर्दाखेरि जनताले जे भन्छ त्यही हुनुपर्छ होइन? जनता हो नि सर्वशक्तिमान, जनताको चाह अनुसार नेताहरूले काम गर्नुपर्छ।
जनता सर्वशक्तिमान त जनता हो। मैले अघि पनि के भने भने गाली खान कसैलाई पनि रहर छ जस्तो लाग्दैन होइन। सबैको दिमागमा मनमा एउटा मोरल कम्पास चाहिँ हुन्छ होइन, सही गलत छुट्याउने विवेक भन्ने सबैमा हुन्छ होइन। हामीले नेता मानेको उहाँहरू पक्कै पनि स्टुपिड त हुनुहुन्न होला, इडियट त होइन होला होइन। जनताले भोट हालेर जिताएर पठाएको मान्छे पक्कै पनि हुनुहुन्छ होला, तर त्यहाँ केही समस्या छ, त्यो परिस्थिति छ जसले चाहिँ हामीले बुझ्न सकेका छैनौँ। नेपाली फिल्म बनाउँदै गर्दाखेरि तिमीहरूको फिल्म खतम छ भन्नुहुन्छ, तर हामीलाई थाहा छ नि त कति समस्या छ त्यहाँनिर होइन। त्यही भएर उहाँहरू पनि गलत हुनुहुन्न। जनता चाहिँ ऊ चाहिँ हुनुपर्छ, अवेर चाहिँ हुनुपर्छ कि के भइरहेछ त, परिदृश्य के छ त देशको।
अहिलेको अवस्थाबारे तपाईँको भनाइ के छ? राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ,
यो उथलपुथल हुन जरुरी छ होइन। 20औं शताब्दीमा भयो होला अमेरिकातिर होइन, फ्रेन्च रेभोल्युसन 1920औं शताब्दीतिर भयो, हाम्रोमा अहिले 21औं शताब्दीमा भइरहेछ, हाम्रो अलिक ढिला भइरहेछ होइन। यो उथलपुथल जरुरी छ, यसबाट एउटा नौनी निक्लिन्छ, घिउ निक्लिन्छ, त्यसपछि अनि सेलिब्रेसनको टाइम आउला। अलि उथलपुथल जरुरी छ,
उथलपुथल हुनुपर्छ,
हुनुपर्छ। अनि पो दुधबाट त्यो घिउ निस्किन्छ।
व्यवस्था परिवर्तन कि अवस्था परिवर्तन? तपाईँ कता?
डेफिनेटली अवस्था व्यवस्था मैले अघि भने नि जुनसुकै व्यवस्था पनि ठिक हो, खास भन्ने हो नि व्यवस्था पनि चाहिँदैन, किनभने हामी सबैजनालाई सही गलत त थाहा छ नि त होइन। चोर्नु खराब हो भन्ने कसैले सिकाउनु पर्छ त पर्दैन नि। मैले कसैलाई गाली गर्दा क्षुद्र वचन गर्दा उहाँको चित्त दुख्छ भन्ने त थाहा छ। चोरले पनि राति अँध्यारोमा चोर्छ, किन चोर्नु गलत हो भन्ने थाहा छ क्या। व्यवस्थै चाहिँदैन खास, हामी त आफै आफै आफूले आफूलाई कन्ट्रोल गर्ने हो भने, आफूले आफूलाई सिस्टममा राख्ने हो भने व्यवस्थै चाहिँदैन।
अब तपाईँलाई मनपर्ने पत्रकारको
हजुर डेफिनेटली यतिको एनर्जाइज हुनुहुन्छ, बिहान 3 बजीदेखि राति 11 बजीसम्म 5वटा मिडियामा यसरी ह्यान्डल गर्नुहुन्छ। हजुरलाई यति इन्सपायरिङ लाइफ छ, 13-14 वर्षको उमेरदेखि यसरी लागिराख्नुपर्छ अनवरत रूपमा। म त हजुरबाट एकदम इन्सपायर छु, फेरि एन्टरटेन त्यत्तिकै गर्नुहुन्छ होइन, बोरिङ लाग्दैन हजुरको इन्टरभ्यू, म त एकदम इन्सपायर्ड छु।
तपाईँलाई?
मलाई पनि डेफिनेटली तपाईँ हो नि, त्यसमा पनि कुनै शङ्का होला त?
हो नि, त्यही त, यो त 3 करोड नेपालीलाई सोध्ने हो भनेदेखि आजको दिनमा कोही ब्रान्ड छ एज अ जर्नलिस्ट भने हजुर नै हो।
डेफिनेटली हो,
अब नेपालमा छ नि चलचित्र बनाउनको लागि वातावरण छ, दर्शकहरू पनि चलचित्र हेर्न थाले, निर्माता निर्देशकहरू उत्साहित पनि छन्, राज्यले सहयोग गर्छ, सरकारले सहयोग गर्छ, कतिको गरेको छ?
गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छैन अहिलेसम्म त्यस्तो गभर्मेन्ट सपोर्ट भनेर।
तपाईँले के पाउनुभयो?
अब जस्तै विदेशतिर स्क्रिप्टहरू ब्याङ्कले पनि इन्भेस्ट गरेर हुन्छ, गभर्मेन्ट थ्रु जान्छ, स्टुडियोहरू हुन्छ। अघि भने जस्तै हाम्रो चाहिँ विकास बोर्ड छ, केही सहज गर्नलाई बसेको संस्था हो त्यो होइन। तर हाम्रो एकदम हुन्छ नि म्यासिभ रूपमा जुन इन्डस्ट्री अस्तिको एक वर्ष अगाडिको हिसाब किताब निकाल्दा कति थुप्रै म्यासिभ अमाउन्ट चाहिँ एक वर्षमा खर्च भएर रहेछ यही इन्डस्ट्रीमा होइन। तर त्यो इन्भेस्टमेन्टको हिसाबले एउटा इन्डस्ट्री पनि कहलिया छैन नि त। हामी इन्डिपेन्डेन्ट मेकर, जस्तै अघि हजुरले भन्नुभयो मेरो भाइले इन्भेस्ट गर्यो म डिरेक्टर भएँ, एउटा अर्को एबिसिडी राम श्याम हरि आएर इन्भेस्ट गर्नुहुन्छ, एउटा निर्देशक बन्छ, त्यसरी सिनेमा चलिरहेको छ। तर एउटा कर्पोरेट लेभलबाट इन्भेस्ट गर्ने, एउटा कम्पनीले इन्भेस्ट गर्ने, गभर्मेन्ट सेक्टरबाट इन्भेस्ट गर्ने र के भन्छ मलाई सिंहदरबार खिच्नु छ भने सिंहदरबार खिच्नलाई सहजीकरण, यस्तो त छैन नि त नेपालमा। तर अनि त्यही भएर सोचै कम्प्रेस भइदिन्छ कि हाम्रो सोचै सानो हुन्छ, अब कहाँ खिच्ने त भन्दाखेरि ल जाउँ एउटातिर एउटा कुना च्याप्नु पर्ने हुन्छ। तर दर्शकले त त्यो बुझ्नुहुन्न, दर्शकले त देखाउने बेलामा यत्रो महलको कुरा गरेको थियो, खिच्ने बेलामा यस्तो खिच्यो, त्यही भएर नेपाली फिल्म झुर हुन्छ भनिदिनुहुन्छ। अब पार्लियामेन्ट खिच्नु छ, पार्लियामेन्टको सेट लाउने ठाउँ छैन हामीलाई, कसरी देखाउने त हामीले? हामीलाई सिंहदरबार देखाउनु छ, कहाँ खिच्ने त? त्यस्तो कुराहरू छैन। अनि इन्भेस्टमेन्टको हिसाबले पनि आजसम्म एक एकजना मान्छेले इन्भेस्ट गर्दै यत्रो वर्षसम्मको अब दुईवटा तिनवटा भिडिरहेछ फिल्महरू होइन, यत्रो सिनेमा बनिरहेछ भने चाहिँ यदि गभर्मेन्ट सपोर्ट, कर्पोरेट लेभलको सपोर्ट भयो भने इन्डस्ट्री धेरै माथि उठ्छ, राम्रो ट्याक्स पे गरेर राम्रो नेपाललाई सस्टेन गराउने अर्को एउटा राम्रो मिडियम पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रदीपजी, अब एउटा निष्कर्ष पुगौँ, नेपाली चलचित्र दर्शकले हेर्नुपर्छ, हेर्ने वातावरण बनेको छ, तपाईँहरू उत्साहित हुनुहुन्छ, चलचित्रमा लगानीकर्ताहरू पनि धेरै किसिमको छ नि चुनौतीहरू फेस गर्दै आइराखेका छन्, तर पनि लगानीकर्ताहरू उत्साहित छन्।
हजुर हजुर हो
पछिल्लो समय चलचित्र चलिरहेछ।
हो
एउटा चलचित्र बनाउनको लागि 5-6 करोड रुपियाँ खर्च हुन्छ। अब राम्रो चलचित्र बनाउनको लागि ती पैसाहरू उठाउनको लागि धेरै मिहिनेत पनि गर्नुपर्छ, दर्शकहरूले चलचित्र पनि हेर्नुपर्छ।
हो हजुर
अहिले चाहिँ निर्माताहरूले चलचित्र बनाएर घरबार चाहिँ सकेका पनि धेरै छन् नि होइन?
छन् डेफिनेटली
छ
धेरै छन् नि त,
हो
धेरैजना विदेश पलायन हुनुभयो।
सम्पत्तिहरू सबै स्वाहा बनाएका।
हो छ छ।
हो हो, छ छ।
त्यो त अरू क्षेत्रमा पनि होला, फेरि हामीलाई थाहा हुँदैन होइन। फ्याक्ट्री खोलेर डुबेका मान्छेहरू पनि छन् होइन, त्यो प्रत्येक क्षेत्रमा हुन्छ। रेस्टुरेन्ट पनि डुबेकाहरू पनि छन्। देशले चाहिँ स्टेबिलिटी दिन सकेको छैन, एसुरेन्स दिन सकेको छैन, लगानीको सुनिश्चितता गर्न सकेको छैन। चलचित्र क्षेत्रलाई चाहिँ एन्टरटेनमेन्टलाई चाहिँ गाँसबास कपास पछिको मान्छन्, तर कोभिडमा हेरौँ त मान्छेहरूलाई त एन्टरटेनमेन्ट कति इम्पोर्टेन्ट थियो। यो त बेसिक निड्समै राखिदिए पनि हुन्छ। हामीहरू मनोरञ्जित रोमाञ्चित छौँ, एक्साइटेड छौँ भने धेरै चिजहरू राम्रो हुन्छ।
अब तपाईँ राजनीतिमा कहिले आउने?
भोलि पर्सिदेखि हिँड्न पर्ला जस्तो लागेर चाहिँ पछि हजुरले कहिले बोलाउनुहुन्छ त्यसपछि आउँछु।
आउनुहुन्छ नि राजनीतिमा?
मेरो इन्ट्रेस्ट छैन होइन,
तर पनि त युवाहरू त आउनु पर्यो राजनीतिमा।
मलाई म सक्दिनँ जस्तो लाग्छ मलाई, किनभने मेरो विचारमा के भने straight forward is the best diplomacy होइन। तर स्ट्रेट फरवर्ड हुँदै गर्दाखेरि चाहिँ
देश बनाउनु त कलाकारले पनि हो नि त, सबै मिल्यो नि त।
देश
अरू देशमा हेर्नु त कलाकारहरूको चाम राजनीतिमा, भारतमा हेर्नुहोस्
छ डेफिनेटली छ। कस्तो हुन्छ भने हो नि, आउनुपर्छ, तर सबल होइन सक्षम व्यक्तिहरू आउनुपर्छ।
अमेरिकामा हेर्नुहोस्
म त्यति त्यस पक्षमा अहिले त्यति हजुर म त्यति सक्षम छ जस्तो लाग्दैन।
राजनीति गाह्रो काम हो, नेता बन्न धेरै गाह्रो छ, भन्न सजिलो छ राम्रो छ नेताहरूले काम गर्दै भए देशमा विकास हुन्थ्यो।
हो, हो नि।
हाम्रो चाहना त्यही हो, देश सम्पन्न हुनु पर्यो,
हो,
सबै नेपाली खुसी हुनु पर्यो।
हो।
प्रेम के हो?
प्रेम मेरो प्रेम त सेक्रिफाइस हो। जहाँ प्रेम हुन्छ त्यहाँनिर चाहिँ त्याग हुन्छ।
त्याग हो है, प्रेम भनेको त्याग हो।
सेक्रिफाइस हुने ठाउँमा प्रेम हुन्छ।
विवाह भनेको अनिवार्य आवश्यकता।
विवाह भनेको चाहिँ नगरे पनि हुने चिज हो,
नगरे
पनि हुने चिज हो। ओशोको कुरा सुन्दाखेरि मलाई विवाह भन्ने कुरा चाहिँ नगरे पनि हुने चिज हो जस्तो लाग्छ।
तपाईँ पनि ओशो भक्त?
ओशो भक्त होइन, दुई चारवटा चिज चाहिँ रमाइलो लाग्छ, राम्रो लाग्छ, हो कि क्या हो जस्तो लाग्छ, ए नयाँ चिज सुन्ने त ओशोले एउटा कम्युनको कन्सेप्ट ल्याउनु भएको थियो होइन।
विवाह नगर्दा पनि आनन्द आउँछ।
हेरौँ न कस्तो हुन्छ भने अहिले समस्या के भएको छ नेपालमा, सात पुस्तालाई पुग्ने सम्पत्ति जम्मा गर्न परेर समस्या भयो नि त। फर इक्जाम्पल एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ कम्युनिटीले बच्चा हुर्काउँछ, यो बच्चा चाहिँ समाजको हो भन्ने सोच हुन्छ भने त्यो पैसा थुपार्न पर्दैन नि त, सबै बच्चा आफ्नो भयो नि त होइन। त्यो सोच राम्रो लाग्छ क्या, ओशोको थट क्या, कम्युनवाला थट क्या।
अनि जीवनमा रोमाञ्च त चाहिन्छ, खुसी त हुनु पर्यो।
खुसी केबाट आउँछ? कतिले भन्ला सफलताले खुसी दिन्छ भनेर, तर सफलता भन्ने कुरा क्षणिक हो। एउटा चिज पाउन साथ फेरि त्यो सफलता त्यति माइने राख्दैन होइन, अर्को चिज चाहिन्छ होइन। मेरो विचारमा चाहिँ सन्तोष सम परमम सुखम भन्छ, satisfaction is the key to happiness होइन। सन्तोष छ कुनै पनि चिजमा भनेदेखि
त्यो मान्छे सधैँ खुसी रहन सक्छ, सन्तोष छ भने।
एक्ज्याक्टली।
तपाईँ निदाउन सक्नुहुन्छ, आनन्द छ।
म त एकदम आनन्द छ, मलाई हो, जो मान्छे निड बेसिसमा चल्छ
टेन्सन छैन। आनन्द छ, निदाएपछि पुग्यो।
मलाई त अलिक 7-8 घन्टै चाहिन्छ, 7-8 घन्टै लाग्छ र समस्या भइरहेको त्यही पनि म पनि त्यही कसरी हुनसक्छ, निन्द्रा कम गर्ने टेक्निक चाहिँ म सोच्दैछु।
सुत्दिन्छु कहिले।
म त एकदम धेरै सुत्दिन्छु, 7-8 घन्टा सुत्दिन्छु।
संसारको सबैभन्दा धनी मान्छे जो धेरै निदाउन सक्छ ढुक्कले,
ढुक्कले त्यो मान्छे धनी हुन्छ,
संसारकै धनी मान्छे त्यही हो। बाँकी त एलन मस्क पनि नसुती काम गरिरहेछ, उसलाई के कमी होला र?
हो नि, हो एक्ज्याक्टली।
होइन?
जङ्गलको राजा 4 घन्टा उठ्छ रे सिंह, अरू टाइम सुत्या सुत्या म आनन्द छ त, काम किन गर्नु पर्यो?
बनाउनुको लागि मेकअप म्यानको भूमिका हुन्छ, तपाईँलाई मनपर्ने को त मेकअप म्यानमा?
मेकअप म्यानमा
तपाईँ कहाँ कहाँ जानुहुन्छ?
म त सिरियसली कहीँ पनि जाँदैन, म त आफै अलिअलि केही गर्नु।
कहाँ गएर आउनुभयो?
कहीँ गएको छैन म त स्ट्रेट घरबाट आएको।
होइन, म मेकअप धेरै गर्ने पर्सन चाहिँ होइन, तर आज मेरो हेयर चाहिँ हाम्रो जुरीजीले बनाइदियो हो।
Thank you so much, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। Thank you so much, नमस्ते, बाई बाई।
हस्, thank you.
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Top 10 global brand in television and home appliances. Skyworth.
Baltra, live your home. सबैका लागि, सधैँका लागि।